हेलो सेवा नमस्कार साथीहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म यो सुकुटीको अचार बनाउन लागिरहेको छु है त। अनि यसलाई चाहिँ मैले 15-20 मिनट चाहिँ राम्ररी उमाले। अनि यो चाहिँ आगोमा सुकाएर पठाउनु भएको थियो नि त गाउँबाट, अनि त्यही भएर यो अलिक कालो कालो देखिएको छ, त्यही भएर हुनसक्छ है त साथीहरू। यसलाई चाहिँ यसरी राम्ररी उमालेर मैले यहाँ सेलिन राखिसकेँ। अनि यहाँ चाहिँ मैले अदुवा र लसुनलाई यसरी स्लाइसवाला काटेको छु, यता फाल्टो पनि छ, यो चाहिँ म पेस्ट बनाउँछु है। अनि सुकुटी चाहिँ सेलिसकेको छ, यसलाई चाहिँ मैले राम्ररी यसरी काटिसकेको छु। सकभर चाहिँ यो एउटै सेपमा काट्नु होला, यसरी उत्रो उत्रै हुने गरी। अनि अचार बनाउनको लागि चाहिने सामानहरू यहाँ रेडी गरेको छु मैले। यहाँ छ नुन, यहाँ खुर्सानी, यो घरमै पिसेको हो मैले, यो बेसार भइहाल्यो। अनि यहाँ जिरा धनियाँको पाउडर, अनि यो लसुन अदुवा, अनि यो लसुन अदुवा पेस्ट बनाएको, अनि यो त सुकुटी भइहाल्यो। यहाँनिर चाहिँ मैले अब अचार बनाउनलाई तेल तात्न राखेको छु। अनि यहाँ चाहिँ पिस्न बाँकी छ, यो चाहिँ ल्वाङ सुकमेल र अलिकति मरिच। अनि अब चाहिँ मैले तेलमा सुकुटी राख्न थालिसकेँ। यो चाहिँ उमालेको भएर त्यति छिटो डढ्दैन नि त, अनि पाकेको पनि हुन्छ, अनि त्यति छिटो डढ्दैन पनि। यसलाई चाहिँ अलिकति खार्नको लागि, खरिने बनाउनको लागि चाहिँ यहाँ अब सानो आँचमा फेरि 7-8 मिनट जति सानो आँचमा बिस्तारै भुट्नुपर्ने हुन्छ। अनि यहाँ पनि छ बाँकी। यसरी सानो आँचमा चाहिँ यसलाई मजाले चलाउँदै भुटेर चाहिँ मैले भ्याइसकेँ। यो चाहिँ अब रेडी भइसक्यो। यसलाई चाहिँ म निकालिदिन्छु। यहाँ निकालेर भ्याइसकेँ एक गान, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ बाँकीलाई फेरि म गर्छु है त, भुट्छु है त। यसरी राखिदिने हो सबै। यो चाहिँ मैले तोरी तेल युज गरेको हो कि साथीहरू, त्यही भएर है यस्तो यो फिज जस्तो आएको छ नि, फिज जस्तो होइन, फिज नै आएको छ। यो चाहिँ तोरी तेल लगाएकोले होला, खोइ किन हो, अरू रिफाइन्ड तेलहरू राख्दाखेरि त यस्तो आउँदैन थियो, तोरी तेलमा चाहिँ यस्तो आउँदो रहेछ। यसलाई पनि भुटेर 7-8 मिनट भइसक्यो सानो आँचमा भुटेको चाहिँ। अब यसलाई पनि निकालिदिने हो साथीहरू। यसरी सबैलाई तेल तार्दै तार्दै निकाल्दैछु। ओह खसेको त। यस्तो गरेर सबै निकाल्दैछु है त म चाहिँ। देख्न सक्नुहुन्छ है साथीहरू, सुकुटी चाहिँ यति भएको छ, सबै काटेर भ्याइसकेँ, के अरे तारेर। अनि अब चाहिँ अलिकति ग्यास एकछिन ठुलो बनाउँछु। अनि यहाँ अदुवा खार्छु है त म यही तेलमा। अदुवालाई पनि गोल्डन गोल्डन कलरको भइन्जेल चाहिँ यसलाई भुटेर निकाल्छु म। यो चाहिँ के अरे स्वाद मन पर्दैन भने तपाईँहरूले सबैलाई त्यो अदुवा लसुनलाई चाहिँ पेस्ट नै बनाएर राख्दाखेरि पनि हुन्छ। मैले चाहिँ यसको स्वाद मन पर्ने भएर अलिकति चाहिँ स्लाइस बनाएर अदुवा र लसुन पनि खारेँ अनि निकालिसकेँ। अब चाहिँ यहाँ पहिला पेस्टलाई, अदुवा लसुनको पेस्टलाई भुट्नुपर्ने हुन्छ। आवश्यकता अनुसार यतिखेर चाहिँ ग्यास सानो ठुलो बनाउँदै खार्नु होला है त। अलि यो सुरुमा लगाएको बेला चाहिँ म अलिकति ग्यास ठुलो बनाउँछु, अनि एकछिनपछि चाहिँ यो तातिन्छ नि त, अनि त्यसपछि चाहिँ फेरि सानो बनाउने हो, भुट्ने हो, नत्र ठुलै राखिरह्यो भने डढिजान्छ छिटै, खारिनु नपाई मजाले डढ्ने हुनाले चाहिँ सानो ठुलो बनाउँदै आवश्यकता अनुसार विचार गर्दै गर्नुहोला। र अदुवा लसुन राखेँ।
अनि जिरा धनियाँको पाउडर राखेँ, बेसार पनि राखेँ। अनि यसलाई चाहिँ मजाले मिक्स गर्दैछु अब। अनि अब म यहाँ राख्छु यो खुर्सानी अनि यो नुन स्वादअनुसार। मेरो चाहिँ स्ट्यान्ड छैन कि साथीहरू, अनि यो रेसिपीवाला भिडियो बनाउँदा चाहिँ साह्रै दुःख हुन्छ। हेर्नु न भिडियो हल्लिरहेछ। अब यस्तै भए पनि दुःख सुख हेरिदिनु होला है त, के गर्नु होइन। यसलाई पनि सबै मजाले मिक्स गरिसकेपछि चाहिँ म यहाँ फाइनल्ली सुकुटी राख्दैछु। अनि यसलाई सुकुटी राखेपछि अब मजाले सानो आँचमा राम्ररी फेरि मिक्स गर्दै चलाउँदै 7-8 मिनट 10 मिनटसम्म चाहिँ भुट्नुपर्ने हुन्छ है त, सानो आँचमा है साथीहरू। तर यो भुटिँदैन राम्ररी भनेर मात्रै हो क्या। अनि यहाँनिर मैले राखेँ ल्वाङ सुकमेल र मरिचको धुलो। अनि यो कागतीको रस छ कि साथीहरू, यो चाहिँ मैले यसमा तारेर राख्छु है त, क्यामेरा चाहिँ देखाउन पाउँदिनँ। मैले चाहिँ यहाँ कागतीको रस तारेर राखिसकेँ, क्यामेरामा चाहिँ देखाउन पाएन। अब हात दुइटै चाहिने भयो त्यहाँनिर, एउटाले जाली पक्रिनु एउटाले खनाउनु भएर, त्यही भएर यहाँ चाहिँ राखिसकेँ। अब यसलाई पनि मजाले मिक्स गरिदिने हो, सानो आँच छ यसरी। अनि तपाईँहरूलाई अलिक सुक्खा भएको जस्तो डढ्न लाग्यो जस्तो लाग्यो भने चाहिँ पानी युज गरेर पनि राख्न सक्नुहुन्छ। सुकुटीले पानी सोसिदिइहाल्छ नि त छिटै। अनि त्यही भएर अलि छिटो छिटै खाइहाल्ने हो भने चाहिँ अलिकति पानी राखेर अनि गर्न सक्नुहुन्छ। अलि साह्रो भयो जस्तो लाग्यो भने चाहिँ। अनि मैले चाहिँ तर पानी चाहिँ राखिनँ, मेरो चाहिँ किनभने ठिकै जस्तो लाग्यो मलाई, त्यत्रो साह्रो चाहिँ भएको छैन। यो हेर्दा तपाईँहरूले कालो देख्नुभयो होला डढेको जस्तो, तर यो चाहिँ होइन है, यसको सुकुटीको कलरै सुरुमै कालो थियो, देख्नुभयो होला नि अघि सुरुमा। त्यही भएर चाहिँ यो चाहिँ यस्तो भएको छ अचार। अनि अचार रेडी भइसक्यो साथीहरू। मैले चाहिँ यहाँ सेलिनको लागि अर्को भाँडामा सारेर राखेको छु, देख्न सक्नुहुन्छ अचार चाहिँ हेर्दा कस्तो मिठो बनेको छ। खाँदा पनि मैले चाखिसकेँ, पिरो बनाएको छु मैले चाहिँ, अचार चाहिँ पिरै मनपर्छ मलाई चाहिँ। अचार चाहिँ सेलिएर पनि मैले बट्टामा राखिसकेँ साथीहरू यसरी। अनि अब यो अचार चाहिँ राखेर महिनौसम्म राखेर खान सकिन्छ। अनि अचार भातसँग खान मिल्यो, खाजासँग जेसँग खाँदा पनि मिल्छ यो त। अनि थुक्पाहरूसँग जेसँग खाँदा नि मिल्छ, मिठो छ यो अचार चाहिँ। अनि यो बट्टा चाहिँ के अरे प्लास्टिकको हो, अनि सिसाको बट्टा चाहिँ एउटा मात्रै रहेछ मसँग खाली अहिलेलाई चाहिँ, त्यही भएर मैले चाहिँ प्लास्टिककै बट्टामा राखेँ एउटा चाहिँ सिसाको बट्टामा राखेको छु। यो अचारको रेसिपी चाहिँ कस्तो लाग्यो साथीहरू कमेन्टमा बताउनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला है त।